Morning everyone, शुभ प्रभात। बिहानको चिसो हावा सँगसँगै बिहानको कलिलो घामको किरणसँगै हामीहरू, मेरो कान्छी छोरी अनि म भक्तपुरको बोडे स्थित एउटा ठाउँ छ, एकदम रमणीय ठाउँ। त्यहाँ पहिलेदेखि पुर्खाहरू नेवार, जब जुन नेवारहरू हाम्रो भाषामा ज्यापुहरू भनिन्छ, उहाँहरूले बिहान बिहानै तरकारी बारीमा काम गर्नुभएको छ। हेर्नुहोस् त बुवा, एकजना बुवालाई मैले सोधेको, बुवा यस्तो चिसो बिहानको हावामा तपाईँलाई काम गर्न गाह्रो हुँदैन भनेर मैले प्रश्न सोद्धा उहाँको प्रश्न चाहिँ के थियो भने, बाबु त्यत्तिकै बसेर के गर्ने, काम गर्यो भने आफूलाई आफ्नो जिउलाई एक्सर्साइज पनि हुन्छ, बिहानको चिसो हावामा ताजा हावा खान पाइन्छ, बिहानको कलिलो घाममा भिटामिन डी पाउँछ भनेर बाले भन्नुभयो मलाई। अहिलेको मान्छेले साह्रै के भन्ने, अब जान्ने सुन्ने बुझ्ने भइसक्नुभयो। पहिलेको हाम्रो जुजुबाहरूभन्दा अहिलेको ओल्ड मान्छेहरू नै हेर्नुहोस् न, बुढाबुढी नै अहिले त धेरै उहाँहरू धेरै जान्ने बुझ्ने भइसक्नुभयो। हेर्नु बुवा मम्मीहरू सधैँ देख्छु उहाँहरूले। म यहाँ सब्जीहरू पनि टाइम टाइममा यहाँ किन्न आउँछु। यहाँको सब्जी एकदमै अर्ग्यानिक फ्रेस हुन्छ। बिहान बिहान घुम्नको लागि आज साटरडे हो, सो मेरो कान्छी छोरी र म आइरहेको थियौँ। कान्छी छोरीले भने, बाबा कहीँ जाउँ न, मलाई बिहान बोर भयो, अलिक हरियाली तोरी फुलेको ठाउँ भने मेरो कान्छी छोरीले। मेरो कान्छी छोरीले फेरि तोरीको फुल सबभन्दा उसको बेस्ट भनेको तोरीको फुल। पहिलेको मान्छेले भन्छ नि, तँलाई तोरीको फुल देखाइदिउँला भन्छ। तोरीको फुल बेस्ट, वास्तवमा भन्नुपर्दा तोरीको फुल यही हो। यो अङ्कललाई पनि मैले सोधेको, कति रुपियाँ मुठा चम्सुरको साग भन्दा 25 रुपियाँ। महँगो भएन बा भन्दा, के गर्ने नानी, रोप्यो 2 महिना लाग्छ उम्रनको लागि, खाना योग्य 2 महिनामा हुँदो रहेछ, मल किन्नु पर्यो, दुःख गर्नु पर्यो भन्नुभयो। त्यो पनि हो। यहाँ अगाडि देख्नु भएको छ नि गाई फार्ममा एकजना भाइ। अचम्म लाग्दो कुरा के नि मेरो साथीहरू, यहाँको मान्छेहरू नेपाली गीत सुन्दै नसुन्ने रहेछ। जहाँ पनि जुन गाई फार्ममा काम गर्ने भाइ हुनुहुन्थ्यो उहाँले पनि इङ्ग्लिस गीत, अनि अघिको हाम्रो बा हुनुहुन्थ्यो नि उहाँले पनि इङ्ग्लिस गीत, सबले अङ्ग्रेजी गाना सुन्नु हुँदो रहेछ यहाँ। मलाई अचम्म लाग्यो, नेपाली गीत त्यति सुन्नुहुन्न अरे उहाँहरूले, प्रायः अङ्ग्रेजी गाना बजाएर। मैले मेरो कान्छी छोरी र म जति पनि घुम्यौँ यहाँ भिजिट गऱ्यौँ, सबले अङ्ग्रेजी गाना बजाउने साइडमा मोबाइलमा, अनि तरकारी कसैले बाँधिरहेछन्, कसैले गोडिरहेछन्, कसैले खाना खनिरहेछन्, होइन, सबको मोबाइलमा अङ्ग्रेजी गाना। बा हेर्दा हेर्दा उहाँ आन्टीहरूले समेत अङ्ग्रेजी नै गाना सुन्नु भएको थियो। अनि किन यो एरियामा ट्रेनले सबैले अङ्ग्रेजी गाना सुन्छन्, सानो बुढापाकादेखि लिएर बच्चाहरूले भन्दा हो यहाँको चलनै यस्तै आइसक्यो भन्नुभयो उहाँहरूले चाहिँ। उहाँहरू पनि अङ्ग्रेजी गानै सुन्दै हुनुहुन्छ। यो कुरा पनि राम्रै हो, आफ्नो आफ्नो चोइस हुन्छ, आफ्नो आफ्नो चाहना हुन्छ। कसैलाई अङ्ग्रेजी मनपर्छ, कसैले जापानिज मन पर्ला, कसैलाई चाइनिज, कसैलाई नेवारी। तर हजुरहरू एउटा नेवार हुनुहुन्छ, नेवार भएर नेवारी गाना सुन्नुहुन्छ आन्टीहरू भनेर आन्टीहरूले बोलाएको त नो, मात्र हामीहरू अङ्ग्रेजी सुन्छौँ।